हाँ कभी कभी मेरे दिल में ख्याल आता है।
हस्, धन्यवाद श्याम।
हिब्रू गर्छ के हो के हो हेर्नु न बाबु।
देउता आयो क्या सर तपाईँलाई?
है
ल ल ल श्याम सर, ल। सरी सरी। ए चक्लेट बाँडिदियो श्याम सर। ल ल ल,
उसको विदेशबाट आएको मान्छेमा लौन दादा
दुबईको उपहार हो क्या हो तपाईँहरू? श्याम
चञ्चले मन पारेर घायल पहिलो चोटि दाई आए म इजरायल रे लै सलाला।
यति यति कति एकदम धेरैमा कति झर्छ
यति यति डलर भए भनेपछि सार्दा नेपाली हुन्छ अलिअलि।
भनेपछि हुन्छ क्या 50-60 लाखे?
खोया छ, यो पनि भाग्यमानी खोया हो। युके पनि घुम्यो, जापान घुम्यो, हङकङ घुम्यो, अहिले इजरायल पनि घुमेर आएको। जता चिला छ त्यतै त गरेर घोट्न पर्छ त्यसमा। अहिले दिना 40-50 हजार पनि हुन्छ, कहिले 2 लाख 3 लाख पनि हुन्छ। हुँदा पनि यो मन अझै के गर्नु पाए हुन्थ्यो। पहिला पहिला ए काठमाडौँमा भाडा बस्न पाए हुन्थ्यो झैँ हुन्थ्यो। अब एउटा घर भयो हुन्थ्यो झैँ भएको छ। फेरि घर त किने छैन, डिजाइन चाहिँ मनमा नै गरिरहेको छु।
ए घर किनिसक्नु भयो त तपाईँले?
त्यत्रो यत्रो काठमाडौँमा यत्रो घर हुँदा मेरो पनि एउटा घर भइदियो हुन्थ्यो। धेरै होइन, दुईवटा तला जत्रो घर, एक तला कोही कोही पाहुना आउँदा राख्ने, एक तला बुढाबुढी बस्ने।
कति पैसा कमाएर फर्किनु भयो त इजरायल गएर?
कति हो कति, यता झोला भरि छ, यता झोला भरि छ, कति हो कति कति भन्यो, धेरै भन्नुहुन्न फेरि माउछन् मान्छेले फेरि।
भनेपछि करोडै ल्याउनु भयो क्या इजरायल गएर?
ल्याएँ हुम्ला, भोलि आउँछ का उसमा खातामा आउँछ। इजरायलबाट के लिएर आएँ भने अब सुस्त सुस्त विश्वयुद्ध हुँदैछ कि भन्ने सूचना लिएर आएको छु मैले त। हेर्ने है छ
सुन सुन भरे अघि के हो यो? सुनै सुनले धपाएको हो र?
होइन।
ए
हल्का कपाल पालेको छु काटे पनि दारी, हल्का कपाल पालेको छु काटे पनि दारी, तिम्रै निम्ति आएको म त नक्कल पारी पारी, मायातिरै नजर। टोयलेटभित्र थुन्नेको काण्ड चाहिँ भित्र गएर पिसा फेरेपछि त्यहाँ यसो बटन दबाउँदा गरेर तान्छ कि जस्तो गर्ने रहेछ होइन, अबि भनेर त्यहाँ छिटछिट ढोका खोल्छु त ढोका घच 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 गर्छु नि हुन्न, यसो गरेर तान्न पर्दो रहेछ। मैले त बाहिर धकालेँ के, त्यही भएर एकछिन थुन्ने थिएँ, त्यही हो काण्ड।
कति धेरैले दोस्रो श्याम राणा हेर्न खोजे, कहिले हो त छोरो पाउनु चाहिँ?
खै भेटघाट छैन के अरे बाउ। अब
अब पर्सि फेरि गाउँ जाँदै हुनु रहेछ, स्याङ जाँदै हुनुहुन्छ तपाईँ।
स्याङ्जा जिल्लामा त जान्छु, घर आँटेको दिन जान भ्याउँदिनँ, फेरि यता आउँछु, फेरि कता कता जता घिन्ताउ घिन्ताउ त्यतै हिन्ताउ हिन्ताउ हो। अब के गर्ने। मादल बज्यो घिन्ताउ ताउ घिन्न कि सम्झी ल्याउँदा केही छैन जिन्न के, कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हजुर,
ए जे पनि खाने जे पनि खाने गर्ने नि त्यहाँ चिसो ठाउँमा पादेक पादेक गर्ने, त्यही हो भनेको मैले।
त्यो मान्छे अगाडि नै फुस्काइदिनु भयो।
मैले मान्छेको अगाडि नफुस्क्याम भन्ने, अनि मैले पादेको बेला फेरि सेल्फी खिच्न आउने के, त्यही बेला सेल्फी खिच्न आउने, छ्या यिनीहरूलाई गना होला भन्छु, फेरि उता उता जान्छु, यता आउनु न भन्ने, फेरि त्यसो गर्ने।
हजुर अँ, श्याम सरलाई कसको?
कान्तिपुर पार्टी।
श्याम सर स्वागत छ।
ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यति बेला म अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा आइसकेको छु। र कहाँबाट आयो भन्नुहुन्छ भनेदेखि म इजरायलबाट आएको।
कति दिनको बसाइ भयो सर इजरायलमा?
इजरायलमा मेरो 11 तारिक गएको थिएँ, म 21मा आएँ भनेपछि 10 दिन बल्ल आएँ। हेर्नुहोस्
कति पैसा कमाएर फर्किनु भयो त इजरायल गएर?
कति हो कति, यता झोला भरि छ, यता झोला भरि छ, कति हो कति कति भन्यो, धेरै भन्नुहुन्न फेरि माउछन् मान्छेले फेरि।
भनेपछि करोडै ल्याउनु भयो क्या इजरायल गएर?
ल्याएँ हुम्ला, भोलि आउँछ का उसमा खातामा आउँछ भोलि।
ए भोलि खातामा आउँछ।
टिङ्ग्रिङ।
तपाईँ र एलिना चौहान सँगै जानुभएको थियो होइन? बिचमा एलिना चौहानको बिहे सकिएपछि तपाईँ आइपुग्नु भयो।
बिहेमा निम्तो थिएन, त्यही भएर म उतै उतै बसेँ कि त्यही भएर।
ए के उतै बिहे गरेर बस्नुभयो तपाईँ पनि?
होइन, गरम गरम त भएको थियो, तर पनि फेरि घर कि सम्झेर फेरि फर्केको त्यस्तो हो।
ए भनेपछि घरकै सम्झना आउँछ बाहिर केटी देखेपछि।
लौ सम्झना आउनु त यही सम्झना मायाले त हो नि यो संसार चलेको, यही माया छ र पो संसार छ। यो माया नै छैन भनेदेखि त केही छैन नि, मायामै अल्झेको संसार हो नि बाबु।
इजरायल बसाइ कस्तो भयो समग्र रूपमा, कार्यक्रम चाहिँ कस्तो भयो नि?
पक्कै पनि र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ र म चाहिँ विशेष गरेर नेपाल मगर सङ्घ जिल्ला शाखा, जिल्लाभन्दा देश शाखा इजरायलको निमन्त्रणमा नयाँ वर्ष 2081 मान्नको निम्ति गएको थिएँ। धन्न 81 सालभरि नै त्यतै बस्छु कि जस्तो लागेको थियो। धन्न आएँ, आउन पाएँ, किनभने मेरो कार्यक्रम चाहिँ 11 गते गएर 12 को कार्यक्रम थियो, 12 अप्रिलको, र 13 फर्किने क्रममा मसँगै जानुहुने कलाकार हाम्रो के अरे एलिना चौहानजी अर्को देश साइप्रस कता जान परेर बिहानै जानुभयो र उहाँ त्यो अर्को देशबाट आउन सफल हुनुभयो। म चाहिँ बेलुका जाने हो भन्ने क्रममा 13 तारिकको बेलुका चाहिँ फेरि उहाँ इजरायलमा इरानद्वारा आक्रमण भयो र सबै हवाई सेवाहरू सबै बन्द भयो। यो GPS प्रणाली अन्तर्गतबाट चल्दो रहेछ कि यो हवाई भनेको यो हवाई मार्ग चाहिँ त्यसरी GPS प्रणालीबाट चल्दो रहेछ, त्यो सबै क्लोज भयो। अनि त्यसपछि म त्यतैतिर बस्न पर्यो। अनि एयरपोर्टबाट फर्किँदै आउँदै फर्किँदै गर्न परेको थियो। फेरि दुबई हुँदै फेरि खुल्न लाग्यो, फेरि फ्लाइ दुबईमा आउन लागेको, फेरि दुबईमा फेरि भीषण पानी पर्यो।
विषाणु पानी पऱ्यो।
त्यसपछि पोखरी भयो, यहाँ फेवातालको पानी त के हो र, त्यहाँको त्यस्तो पानी भयो। त्यसपछि त्यस्तै त्यस्तै भयो र अनि त्यही भएर आज बल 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 फेरि उहाँ इजरायलबाट इथियोपिया भन्ने देश, जिन्दगीमा नसुनेको देश पनि टेकियो। इथियोपियाबाट दिल्ली, दिल्लीबाट सिल्ली हुँदै यहाँ नेपाल आइयो। हेर्नुहोस्,
कति दिनको यात्रा भयो?
जम्मा मेरो 10-11 दिनको भयो।
10-11 दिनको भयो। प्लेनमै कति दिन हिँड्नुभयो?
प्लेनमै हिँडेको हिँडे हिँडेको हिँडे 5-6 दिनै हिँड्यो हुम्ला, जान 2-3 दिन आउनु 2-3 दिन हैरानै हो, टाढा रहेछ, त्यस्तो भयो।
हैरानी हो है, टाढा।
र अब फेरि फेरि फ्लाइटमै फेरि उहाँ भैरवा जान छ, फेरि हैरान छ फेरि, त्यस्तो छ।
ए घर पनि जानुहुन्न आउने बित्तिकै?
अनि मैले 2 गते नेपाल फर्किन्छु र 3 गतेबाट मेरो नियमित कार्यक्रमहरू सम्हाल्छु भनेको थिएँ। 2 गते मेरो कि 3 गते लमजुङ महोत्सव छुट्यो। लमजुङ महोत्सवका सम्पूर्ण दिदीबहिनी दाजुभाइ लगायत आयोजकप्रति पनि क्षमा चाहन्छु। 4 गते मेरो फेरि पोखरा थियो आलु महोत्सव, हेम्जा महोत्सव, त्यसमा पनि जान भ्याइनँ, सम्पूर्ण आयोजकप्रति पनि क्षमा चाहन्छु। 5 गते चाहिँ उहाँ कञ्चन गाउँपालिका हरैया के अरे बुद्ध रङ्गशाला भन्ने ठाउँमा थियो, त्यसमा जान पाइनँ र फेरि 8 गतेलाई सारियो। 8 गते आज के अरे हिजो आउन पनि भ्याइनँ, फेरि हिजोको कार्यक्रम बल्ल आज सारेछु। फेरि उहाँ पूर्वी रुकुम पनि जान भ्याइनँ, यतातिर प्युठान पनि जान भ्याइनँ। अब आजबाट म अरू नियमित कार्यक्रमहरू जानेछु। आज म यो कञ्चन गाउँपालिका रूपन्देही बुद्ध रङ्गशाला हरैया जाँदैछु भनेदेखि भोलि म गल्याङ बजार स्याङ्जामा, पर्सि म गोर्खा पालुङटार तपाईँको गाउँ होइन त, त्यहाँ जाँदैछु। लगायत म नियमित कार्यक्रम अब सम्हाल्नेछु। सबैलाई म आउन नपाएकोमा क्षमा चाहन्छु।
यो 8-10 दिनको बसाइमा कति घाटा पऱ्यो तपाईँलाई?
मान्छेले ए श्याम राणा त्यतै बिलाओस्, त्यतै मरुस्, त्यतै बसे त हुन्थ्यो नि पनि भनेछन् गरे कमेन्टमा। ठिकै छ, मेरा शत्रु पनि छन्, मित्र पनि छन्, म जिउँदै आएको छु, अब फेरि केही गर्छु, तिनको अगाडि फेरि नाचेरै हाँसेरै हिँड्ने फेरि। अब जिन्दगीमा घाटा नाफा भन्ने कुरा हुँदो रहेछ, अब बाँच्नु नै ठुलो कुरा रहेछ।
कति घाटा लाग्यो 10 दिनको बिचमा तपाईँलाई?
हेर्नुहोस्, इजरायलबाट के लिएर आएँ भने अब सुस्त सुस्त विश्वयुद्ध हुँदैछ कि भन्ने सूचना लिएर आएको छु मैले त।
इजरायलबाट के लिएर आउनुभयो योपालि नयाँ?
के लिएर आउने हो र?
यो टोपी नयाँ देखियो नि श्याम सर,
यो त नयाँ होइन, पुरानै हो, यही नेपालमा किनेको यी चस्मा चिडिक्क उहाँ जापान जाँदाखेरि हाम्रो हुमा राणा दिदीले दिनुभएको छमुखे चस्मा चाहिँ हाम्रो चेतन कार्की भाइ के अरे घरती भाइले दिएका हुन् के अरे, त्यसले पनि बजार खाएको थियो।
यो छमुखे चस्मा हरायो नि घरतिर।
र यस्तै छ सबैलाई।
यो टोपी खोल्नु न श्याम सर, हेरौँ न त्यो अगाडि के सुन भरे अघि के हो यो?
किन हेर्ने है छोरो?
सुनै सुनले धपाक्क हो र?
होइन,
ए
हल्का कपाल पालेको छु काटे पनि दारी, हल्का कपाल पालेको छु काटे पनि दारी, तिम्रै निम्ति आएको म त नक्कल पारी पारी, मायातिरै नजर। ए स्याङ्जा आदि खोला खोला पारी बजार, मायातिरै नजर। स्याङ्जा आदि खोला खोला पारी बजार, मायातिरै नजर। यो गीत पनि भर्खर हिजो आएको छ, मेरो आफ्नै युट्युब च्यानल श्याम राना अफिसियलमा आएको गीत हो।
ए अँ
यो पनि हेरिदिनु होला सबैले। यो हाम्रो सुनिता नेपाली हाम्रो स्याङ्जाली बहिनीको तर्फबाट माया गुरुङ, म भइहालेँ, यसै गरी रवि कार्की, यसै गरी विष्णु पराजुलीले गाउनुभएको गीत हो।
बहिनी,
सबैले हेरिदिनु होला, मायातिरै नजर भन्ने त्यो गीत पनि हेरिदिनु होला। लगायत गीतहरू छँदैछन्।
तपाईँले कपाल लामो पाल्नु भएको छ नि श्याम सर, के हो कपाल पाल्नुको रहस्य?
मैले पालेको त होइन, आफै यस्तो लामो भएको। पाल्न त किन पाल्ने, मैले खान दिन परेछ नि, लाउनु दिन परेछ नि, आफै लामो भएको।
तपाईँ ए आफै लामो भयो। जस्तो प्लेनको यात्रामा अब धेरै धेरै यात्रा गर्नुभयो होइन, तारा थापा जस्तो तपाईँ पनि प्लेनमा,
म त अहिले म गाबा गले झैँ कर्कलो गले झैँ लत्रक्कै यस्तो भएको छु बाबु। हिँड्दा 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 त्यो इनर्जी ड्रिङ्क खाँदै हिँड्दै, इनर्जी ड्रिङ्क खाँदै हिँड्दै गरेको छु। त्यही इनर्जी ड्रिङ्कको पावरले हो यति बोलेको।
तपाईँको प्लेन काण्ड छ अरे नि श्याम सर, प्लेन काण्ड सुनाउनु न आज।
के कपिलेन काण्ड मेरो?
प्लेन टोइलेटभित्र थुन्नेको त्यो घटना
ए टोयलेटभित्र थुन्नेको काण्ड चाहिँ भित्र गएर पिसा फेरेपछि त्यहाँ यसो बटन दबाउँदा गरेर तान्छ कि जस्तो गर्ने रहेछ होइन, अबि भनेर त्यहाँ छिटछिट ढोका खोल्छु त ढोका घच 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 गर्छु नि हुन्न, यसो गरेर तान्न पर्दो रहेछ। मैले त बाहिर धकालेँ के, त्यही भएर एकछिन थुन्ने थिएँ। त्यही हो काण्ड, अरू त घन्टा होइन मिनेट हो, जस्ट 5 मिनेट हो।
कति घन्टा थुनिनु भयो? ए कुन देश आउँदा श्याम सर?
कुन देश, हङकङ जाँदाखेरि कुरा हो अस्ति नै।
ए अस्ति नै भनेपछि एकछिन टोइलेटभित्र थुनिनु भयो।
त्यस्तो भयो।
तपाईँको इजरायलमा कुन गीत चाहिँ बढी सुन्न चाहे त्यहाँका दर्शकहरूले?
त्यही रेलै सलाला संसारले मन पारेर घायल पहिलो चोटि दाइ आए म इजरायल रेलै सलाला, मन पर्दै घायल पहिलो चोटि दाइ आए म इजरायल रेलै सलाला। यसरी गीत आइदिए दङ्गै पुतली जम्मै
टिप्स पनि दर झऱ्यो होला नि फुल लाउने चल यति यति कति एकदम धेरैमा कति झऱ्यो सर?
अलिअलि यति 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 डलर भए भनेपछि शारदा नेपाली हुन्छ अलिअलि,
भनेपछि हुन्छ क्या 50-60 लाखे?
त्यत्रो त हुन्न, 60 लाखको पछाडिको जिरो हटाएर जति हुन्छ होला हो।
तपाईँले झोलामा के के ल्याउनु भएको छ? चक्लेट त बाँड्नु भयो एयरपोर्टमा सबैजनालाई।
ए चक्लेट बाँडेको, चक्लेट ल्याएको छु, यसो गिफ्ट सिफ्ट हो, आफूले किनेर त के ल्याउँथे र नि।
हजुर
अब यही हो मेरो पहिचानको खुर्पेटो, खुर्पेटो लगाएको त्यस्तै जस्तो लगाएको त्यस्तै ल्याएँ।
ए खुर्पेटो नि रहेछ श्याम सर, खै त खुर्पा खै त
खुर्पा त उता विदेशतिर लानु दिन्न नि, अब नेपालतिर चाहिँ दिन्छ।
खोया खोया थियो त तपाईँले खोया झुन्डाएर नि कसो कसो लाउने?
खोया छ, यो पनि भाग्यमानी खोया हो। युके पनि घुम्यो, जापान घुम्यो, हङकङ घुम्यो, अहिले इजरायल पनि घुमेर आएको। जता चिला छ त्यतै त गरेर घोट्न पर्छ यसको काम चाहिँ त्यसो।
ए खोज्ने कामको लागि त खोया प्रयोग भयो, अरू घोच्ने घोच्ने तपाईँले के बुझ्नुभयो र?
के को लागि? ए केही पनि बुझिनँ, त्यही हो हजुर जे भन्नुभयो त्यही हो कि।
अनि इजरायलका तरुणहरूले प्रपोज गरेन श्याम सर?
टाउको चिलार धुन्नान भयो, हेर्नु न बाबु।
देउता आज्ञा सर तपाईँलाई।
है ल हेर्नु त, ए ल सबैलाई नमस्कार है, नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम छ मेरी मायालाई।
इजरायलका तरुणहरूले श्याम सुनको दान देखाइदिनु श्याम सर तपाईँलाई।
ल
ल इजरायलका तरुणहरूले श्याम राणाको गाला टोक्यो भन्ने खबर बाहिर थियो नि, के हो यो?
होइन, गाला टोक्न त टोकेँ, मैले चाहिँ सार्वजनिक गरिनँ। टोके थिएँ बरा, लामखुट्टेले पनि टोक्यो उहाँ इन्डियामा हिजो राति उहाँ दिल्लीमा बस्दाखेरि लामखुट्टे बढी भ्याएछ, म त हैरान भएँ।
हजुर।
र सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
यो घडी इजरायलबाट ल्याउनु भएको श्याम सर घडी चाहिँ?
इजरायलले अरू के के हेर्नुहुन्छ, वास्तविक राम्रो राम्रो कुरा गर्नु नि, त्यो घडी लाएको खाएको कुरा नि गरेर हुन्छ, यस्तो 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 रहेछ भन्ने कुरा गर्नु, नहुने नहुने कुरा गरेर हुन्छ।
होइन, सोध्नु पऱ्यो नि कलाकारहरूलाई उपहार दिए कि भनेर। श्रीमतीलाई के ल्याइदिनु भयो? छोरी र श्रीमतीलाई भन्नुहोस्।
के ल्याइदिनु, सिङ्गो जियन हो कि जियन ल्याइदिएछु, जिउँदै आएको छु के अरे, धन्न मरिनु उता हमासले झन्डै तमास देखाइदिएन।
हजुर।
आएँ रमाइलो तरिकाले आएँ। ए संसारकै सबैभन्दा होचो ठाउँ त्यो डेड सी भन्दा रहेछ, मृत सागर भन्ने, नुनै नुनको पानीमा पौडेर पनि आएँ, देखेर आएँ।
ए नुनमा पौडिनु भयो तपाईँ?
ए रमाइलो रहेछ, के गर्ने, अर्काको रमाइलो देखेर आफ्नो उसमा छैन घेङ्ग्रेङ छ, अर्काको त सजी सजाउ चिटिक्क छ, आफ्नो केही छैन। ठिकै छ, बन्छ नेपाल, बन्दैछ नेपाल, चिन्ता नमानौँ है।
हजुर।
ल okay, I love you, thank you.
भने छोरीको लागि चाहिँ के ल्याउनु भएन?
छोरीलाई चक्लेट ल्याइदिएछु, अब घर गएर अब ठुली भइसकी छन्, अब मैले ल्याइदिएको कपडा नमिल्ला, दिन्छु।
हजुर। धेरैले दोस्रो श्याम राणा हेर्न खोजे, कहिले हो त छोरा पाउनु चाहिँ?
खै भेटघाट छैन के अरे बाउ। अब
अब पर्सि फेरि गाउँ जाँदै हुनुहुँदो रहेछ, स्याङ जाँदै हुनुहुन्छ तपाईँ।
स्याङ्जा जिल्लामा त जान्छु, घर आँटे एक दिन जान भ्याउँदिनँ, फेरि यता आउँछु, फेरि कता कता जता घिन्ताउँ घिन्ताउँ त्यतै हिन्ताउँ हिन्ताउँ हो। अब के गर्ने त, जिन्दगी यस्तै छ।
भनेपछि भेट भए सेट भएन भने जस्तो भयो।
त्यही हो, त्यस्तो छ।
त्यही हो, त्यो त छ। एक महिनामा कति कमाउनुहुन्छ तपाईँले आजभोलि?
खै हिसाब गर्नु त भ्या छैन। अब पहिले पहिला अब दिना 150 200 टिप्स हुँदा पनि चलेकै थियो, अहिले दिना 40-50 हजार पनि हुन्छ, कहिले 2 लाख 3 लाख पनि हुन्छ।
चलेको थियो।
हुँदा पनि यो मन अझै के गर्नु पाए हुन्थ्यो। पहिला पहिला ए काठमाडौँमा भाडा बस्न पाए हुन्थ्यो झैँ हुन्थ्यो, अब एउटा घर भए हुन्थ्यो झैँ भएको छ। फेरि घर त किनिएको छैन, डिजाइन चाहिँ मनमा नै गरिरहेको छु।
ए घर किनिसक्नु भयो त तपाईँले?
त्यत्रो यत्रो काठमाडौँमा यत्रो घर हुँदा मेरो पनि एउटा घर भइदियो हुन्थ्यो। धेरै होइन, दुईवटा तला जत्रो घर, एक तला कोही कोही पाहुना आउँदा राख्ने, एक तला बुढाबुढी बस्ने भन्ने भएको छ। खै मनको कुरा मनमै रहला।
घरहरू त किनिसक्नुभयो?
घडेरी त अब उता रामदीतिर गयो उतै पाइएला, यता आरघाटतिर गयो आर त्यतै पाइएला, पाइन्छ जता गयो पनि पाइन्छ पछि।
जता गयो भने पाइन्छ। अस्ति युकेको पैसाले घरहरू किन्नुभयो भन्थ्यो त।
घडेरी ए काठमाडौँमा घडेरी के पाइन्थ्यो र नि, काठमाडौँमा यत्रीको हौनी गौँडा जत्रोलाई करोड भन्छन्, आफूसित लाख रुपियाँ मात्रै छ, कारोबार करोडभन्दा मुनिको हुन्न काठमाडौँमा।
हजुर।
त्यही भएर बहु ए गाउँतिरै छ, जत्रो पनि ठुल्ठुलो गरा छ, पाटा छ, खेतबारी छ, डाँडै छ, वडा नम्बरै छ हाम्रो जमिन। यहाँ यत्रीकोलाई करोड रुपियाँ हालेर किन गर्ने? बस्न चाहिँ काठमाडौँ बस्ने, भाडामा बस्ने, अनि त्यहाँबाट फेरि गएर बस्ने।
श्याम सर, इजरायलको एउटा रमाइलो कुराकानी सम्झौँ न, केही छ कि एउटा रमाइलो?
इजरायलको रमाइलो कहानी चाहिँ अस्ति गएको ए फिल्ममा चाहिँ हवाई फायरिङ हुने रहेछ कि, हवाई फायरिङ हुने, त्यो इरानले हानेको पटटटट गर्ने, त्यस्तो यहीँ खस्ला कि जस्तो गर्ने।
हजुर। ए अँ,
त्यहाँ र त्यो इजरायली सरकारले सेनाले फेरि त्यसलाई फर्काउँदो रहेछ, अनि बङ्कर भन्नेमा गएर सुत्न पर्दो रहेछ। जे होस् इजरायलीवासी नेपाली भाषीहरू सबै सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला।
भनेपछि ज्यान धरापमा थियो तपाईँको, तपाईँको ज्यान धरापमा थियो सर त्यसो भए।
त्यति बेला धरापमै थियो,
हजुर
तर त्यहाँ बस्नेलाई चाहिँ बानी परी भ्या रहेछ। सरकारले त्यो गोली फर्काउँछ, त्यहीँ आकाशमै परास्त पारिदिन्छ र समुद्रमा फाल्छ भन्ने ढुक्क रहेछ। म पहिलोचोटि परेको फिल्म हेरे झैँ भएँ बाउ।
हजुर।
त्यसपछि बङ्करा गएर पनि सुत्यो। त्यही हो। अब नेपालको 2058-59 सालतिर यहाँ माओवादी र सेनाको दोहोरो भिडन्तमा परे जत्तिकै स्थिति छ त्यहाँ। धेरै वर्ष अगाडिदेखि नै लडाइँ चलिरहेको रहेछ, अझै चल्दै पनि रहेछ, युद्ध विराम भएको रहन्छ र सबैलाई सुरक्षित रहनुहोला भन्छु। अब यतातिर पनि अब के हो के हो उतातिरबाट हुँदै हुँदै आउने मेसो छ, त्यही भएर सबैजना सुरक्षित रहनुहोला, कमाउनु होला, रमाउनु होला। ए भोलिलाई पर्सिलाई भनेर बचाउन पनि पर्दैन कि जिन्दगी छ।
कलधारा पानीको गीत सुनाउन श्याम सर यतिबाट।
मादल बज्यो घिन्ताउ ताउ घिन्न कि सम्झी ल्याउँदा केही छैन जिन्न कि कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको घिन्ताउ ताउ घिन्न कि सम्झी ल्याउँदा केही छैन जिन्दगी कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको। हो कि होइन?
एकदम एकदम हो।
हो कि क्या हो?
श्याम सर, तपाईँ जापान जाँदाखेरि एउटा काण्ड घटेको थियो नि, खै के काण्ड भनेर मैले सुनेको थिएँ, त्यो थोरै स्मरण गरौँ न,
के खै काण्ड, यो ब्रह्माण्डभित्र काण्डै काण्ड त छ नि। के काण्ड?
सम्झौँ न यसो के काण्ड रहेछ।
कुन चाहिँ काण्ड? कस्तो काण्ड?
खै तपाईँले पाद्नुभयो भन्ने
हजुर, खाए भात आए पात, पातको के भात?
होइन, त्यो काण्ड थियो अरे, त्यो एउटा के हो रमाइलो खिस्सा थियो अरे, ए सुनाउनु न आज, सुनाउनु न हजुर।
त्यस्तै थियो। ए अस्ति नै भनी भ्याएको त्यो चिसो ठाउँ रहेछ, म जाने बेला चिसो थियो।
हजुर,
ए जे पनि खाने जे पनि खाने गर्ने, अनि त्यहाँ चिसो ठाउँमा पादेक पादेक गर्ने, त्यही हो भनेको मैले।
त्यो मान्छे अगाडि नै फुस्काइदिनु भयो।
मैले मान्छेको अगाडि नफुस्क्याम भन्ने, अनि मैले पादेको बेला फेरि सेल्फी खिच्न आउने के, त्यही बेला सेल्फी खिच्न आउने, छ्या यिनीहरूलाई गना होला भन्छु, फेरि उता उता जान्छु, यता आउनु न भन्ने, फेरि त्यस्तो गर्ने।
हजुर अँ। श्याम सरलाई कसको फोन आयो? घरबाट हो म्याडमको?
होइन, यता सामानको फोन हो।
ए सामानको फोन।
ल सबैप्रति सम्मान छ।
भनेपछि उपहारहरू धेरै लिएर आउनु भएको सबैलाई।
पहिलोचोटि यसरी इजरायल जान पाइयो, खुसी लाग्यो। र मगर सङ्घ इजरायलका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण हाम्रो सूर्य राणा, श्याम राणाको दाइ सूर्य राणाको होल युनिटलाई मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई खाना खुवाउनु हुने मेरो दिदीहरू सबैलाई मुरीमुरी धन्यवाद छ। घुमाइदिनु भयो तामाङ घेदुङ इजरायललाई मुरीमुरी धन्यवाद छ। लगायत सबैलाई जे जतिलाई भेटेँ, भेट्न प्रयास गरेँ, भेट्नुभयो, सबैलाई मुरीमुरी धन्यवाद छ। मलाई माया गरेर
श्याम सर, अन्तिममा नेपाल र विदेशमा के फरक छ भन्ने प्रश्न आयो
नेपाल र विदेशमा त उही हो, धरती एउटै हो, संसार एउटै हो, तर अब भूगोलको आधारमा उतातिर अलिकता विकास भएको छ र यता नेपालमा चाहिँ अब बन्छ नेपाल, बन्दैछ नेपाल, र त्यतातिर अबको विकास देख्दा ती चाहिँ यहाँ चाहिँ त केही पनि छैन। अब हेरौँ होला नि भन्छु के अरे।
होला नि। त्यसो भने अन्तिममा एउटा मिठो गीत सुनेर हामी छुट्टिने।
अब मेरो गीत भर्खर मेरै आफ्नै युट्युब च्यानलमा आएको मायातिरै नजर भन्ने छ, हो त्यो सबैलाई सुनाउन चाहन्छु।
हस्,
घरै माथि चौतारी त चौतारीमा बर, घरै माथि चौतारी त चौतारीमा बर, नक्कल पार्दै आउँछु म त तिम्रै माया छ र मायातिरै नजर, स्याङ्जा आदि खोला खोला पारी बजार, मायातिरै नजर, स्याङ्जा आदि खोला खोला पारी बजार, मायातिरै नजर।
अन्तिममा के छ दर्शकहरूलाई भन्नु पर्यो?
अन्तिममा मलाई माया गरिरहनु भएको छ, गर्दै गर्नुहोला, सबैलाई मुरी मुरी धन्यवाद छ। र म यसरी इजरायलतिर हराउँदा भन्दा पनि म अल्पत्रै पर्दा, प्लेन नपाउँदा, फेरि एयरपोर्टबाट फेरि फर्किँदा, तिनचोटि फर्किँदाको अपडेटहरू मैले दिइरहन्थेँ। त्यो अपडेट दिँदाखेरि ए लौ श्याम राणा बल्ल खाए त्यतै हराए हुन्थ्यो, फल्नाको पाप लाएको पनि भनेको थिएन गरे, ठिकै छ त्यसो भन्नेले पनि भनुन्, कोही बात नै, अच्छा लिक हाम सही सलामत है, कोही बात नहीं।
ए इजरायलमा इङ्ग्लिस बोल्न पऱ्यो कि नेपाली नै बोल्नु पऱ्यो कि?
त्यता त हिब्रू गर्छ, के हो के हो।
तपाईँले बुझ्नु भएन के नि?
अब मैले त हिब्रू भाषा नि गिदाइदिने हो, इङ्ग्लिसमा नि गिदाइदिने हो, अब हिन्दीमा नि गिदाउने हो, किनभने एउटा भाषा चाहिँ जान्न पर्दो रहेछ।
इङ्ग्लिसमा गीत सुनाउनु न श्याम सर आज, इङ्ग्लिसमा, ल इङ्ग्लिसमा एक टुक्का।
मैले इङ्ग्लिसमा no it is not, I don't ready,
Yes, please sing one song in English. त्यसो भने तपाईँलाई आउँदो रहेछ इङ्ग्लिसमा?
आउन्न मलाई त, कोसिस गर्दैछु भनेको, सिक्दैछु भनेको नि।
होइन किन आउँछ भने त? ए सिक्दैछु भने।
अब भाषा भन्ने कुरा जान्न पर्दो रहेछ।
ए
मैले त नेपाली पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म के के कहाँ कहाँ कुन कुन ठाउँमा कुन भाषा बोल्छ भनेर ठेट भाषा खोजीमा मात्रै गरेँ।
हजुर,
यही छिमेकी राष्ट्र भारतमा जाँदा हिन्दी आउँदैन, कोही बात नै, अच्छा लेकिन भन्छु अहिले बल्ल। यसो गयो भने इङ्ग्लिस पनि जान्न पर्दो रहेछ।
तपाईँ त भारत पनि जाँदै हुनुहुन्छ होइन अब?
त्यही भएर के अरे वीरको सन्तान मै हो भने डराउन त डराइन, इङ्ग्लिस बोल्न नजान्नाले धन नै हराइन भनेको त्यही हो।
तपाईँ भारत जाँदै हुनुहुन्छ अब?
भारतबाट भर्खर आएको, दिल्लीबाट भर्खर त आउँदैछु।
अवार्ड लिन जाँदै हुनुहुन्छ त फेरि?
ए जाँदैछु सबैलाई चुले निम्तो। यही अप्रिलको 28 तारिकमा म जाँदैछु। हजुरले पनि अस्ति भर्खर अवार्ड पाउनु भएको छ, उहाँलाई पनि नमस्कार व्यक्त गर्न चाहन्छु। अझ राम्रो राम्रो खोजमूलक काम गर्दै गर्नुहोला। बिल्ला गर्ने, अरूलाई होच्याउने, अरूलाई त्यो उच्छृङ्खल पार्ने खाले मात्रै प्रश्न नगर्नुहोस्। राम्रो राम्रो देश विकास, देश सोच गर्ने, समाज परिवर्तन गर्ने खालका प्रश्न गर्नुपर्छ क्या।
अब अन्तिममा एउटा हिन्दी गीत सुनाउँ। श्याम सरले हिन्दी गीत गाउनुहुन्छ अरे।
अब जस्तो जस्तो प्रश्न गरे उत्तर उस्तै उत्तर दिन पर्यो।
होइन, एउटा हिन्दी गीत सुनाउनु न श्याम सर, एउटा गाइदिनुहोस्।
जानेछु नि मैले त। हाँ कभी कभी मेरे दिल में ख्याल आता है।
हस्, धन्यवाद श्याम सर, धन्यवाद,
ल thank you ल।
Thank you.
Kantipur party.